नेपालमा विविध हावापानीको कारण एकै समयमा कुनै स्थानमा आलु रोप्दै गरेको पाइन्छ भने कुनै स्थानमा खन्दै गरेको पाइन्छ। आलु बाली सिजन अनुसार उष्णदेखि शीतोष्ण सबै प्रकारको क्षेत्रमा खेती गर्न सकिने ज्यादै महत्त्वपूर्ण बाली हो। आलु हरेक भान्सामा तरकारीको रूपमा पाक्दै आए पनि आलु तरकारी बाली अन्तर्गत पर्दैन। यो खाद्यान्न बाली अन्तर्गत पर्दछ। यसमा प्रशस्त कार्बोहाइड्रेट हुन्छ। भात, गहुँ, मकै र आलुको परिकार खानु स्वास्थ्यको लागि उस्तै हो। तर चलन चल्तीमा विभिन्न तरकारीहरूमा आलु मिसाउनुको साथै आलुको मात्रै पनि तरकारी र धेरै परिकारहरू बनाएर खाने गरिन्छ। आलुको पातको, मुन्टाको पनि तरकारी खाने गरिन्छ। स्थानीय सम्भावनालाई मध्यनजर गर्दै कृषि औद्योगिकरण एवं यन्त्रीकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी निश्चित बालीको क्षेत्रमा विस्तार र उत्पादकत्वलाई बढाई निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसाय प्रतिस्पर्धी, दिगो र आत्मनिर्भर बनाउने लक्ष्यका साथ नेपाल सरकार कृषि विकास मन्त्रालयले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विक्रम सम्वत 2073 साल साउनबाट लागू गरेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ भक्तपुर अब 73-74बाट सञ्चालन भएको र यो कार्यक्रम सञ्चालनको यो तेस्रो वर्षमा अहिले रनिङ भइरहेको छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ आलु बालीको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र कृषिको क्षेत्रमा मेकानाइजेसन पहल गर्ने, मेकानाइजेसन गर्ने र कृषिलाई व्यावसायीकरण गरेर औद्योगिकरण गर्ने र उद्योग धन्दा कल कारखाना स्थापना गराउने आलुमा बेस, यो यसको चाहिँ मेन लक्ष्य हो। र त्यो अन्तर्गत चाहिँ अहिले चाहिँ यसले चाहिँ विभिन्न खालका उत्पादन र उत्पादकत्व वृद्धि गराउने क्रममा विभिन्न खालको शैक्षिक कार्यक्रमहरू, कृषक तालिम गोष्ठी, भ्रमण र विभिन्न खालका जुन पत्र पत्रिकाहरू, प्राविधिक पुस्तिकाहरू प्रकाशित गर्ने र त्यो चाहिँ सेवाग्राहीहरूलाई उपलब्ध गराउने खालको कामहरू गरिरहेछ भनेदेखि अर्को यो मेकानाइजेसन अन्तर्गत चाहिँ यो विभिन्न खालको जुन यो पोस्ट हार्भेस्ट सेन्टर र कस्टम हायरिङ सेन्टर भन्ने यो जुन दुईटा किसिमको कार्यक्रमहरू छ र त्यसमा चाहिँ विभिन्न खालको जुन मेसिनरीहरू, ट्र्याक्टर, थ्रेसरदेखि लिएर ढुवानीका साधनहरू दिनदेखि लिएर प्रोसेसिङ युनिट्सहरू, आलुको प्रोसेसिङ प्लान्ट्सहरू स्थापना गराउने यो खालको त्यसमा चाहिँ काम भइरहेछ भनेदेखि अर्को यो उत्पादन र उत्पादकत्व वृद्धिलाई सहयोग पुर्याउने क्रम अन्तर्गत हाम्रो एउटा भकारो सुधार कार्यक्रम भन्ने चाहिँ एउटा अभियानकै रूपमा गइरहेछ र यसरी चाहिँ यो यस किसिमका कार्यक्रमहरू चाहिँ यहाँ चाहिँ सञ्चालन भइरहेको छ।
भक्तपुर जिल्लामा आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र आलु जोन अन्तर्गत आलु तथा बिउ आलुको व्यावसायिक परिपाटी विकास गर्नका लागि आलु तथा बिउ आलुको उत्पादन, प्रशोधन, बजारीकरण, पूर्वाधार विकाससँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको छ।
हाम्रो समूहको नाम चाहिँ डाँडापाती मिश्रित कृषक समूह हो। अहिले चाहिँ लगभग 27-28 जना जति हुनुहुन्छ, महिला 26, पुरुष 2। यो कार्यक्रमको विषयमा चाहिँ हामी अब समूह दर्ता गरेपछि त आलुजनमा आबद्ध भयौँ। आलुजन भनेकै अब प्रधानमन्त्री कृषि आधुनिकीकरणीय परियोजना हो। त्यहाँबाट चाहिँ हामीले अब सौडल कृषि सहकारीमा कार्यक्रम राख्दाखेरि चाहिँ उहाँले त्यहाँ कार्यक्रममा भन्नुभएको भएर हामीले चाहिँ ल त्यसो भए हामी पनि 1000 दाना रोप्छौँ नि त भनेर तयार गरेर चाहिँ जिएसआर प्रधानमन्त्री कृषि आधुनिकीकरणीय परियोजनाबाट हामीले नयाँ आलुको बिउ पायौँ, रासायनिक मल पायौँ, सल्लाह सुझावहरू, सामानहरूको लागि सहयोगहरू।
अहिले हाम्रो कल्पेश्वर कृषि सहकारीमा साधारण सदस्य चाहिँ 115 जना छ। यो त हामीले पहिला सुरुमा चाहिँ अरूले गरेको देखेर गरेको यो खेती हो। अब अहिले पछि पछि भएपछि चाहिँ अब अहिले 2-3 वर्षपछि चाहिँ अहिले हामीलाई चाहिँ प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाबाट आलु जोन कार्यालय चाङनारायण 8बाट चाहिँ प्राविधिक सहयोग अब सुझावहरू चाहिँ अहिले हामीले पाइरहेका छौँ। त्यही सुझाव अनुसारै गरिरहेको। अहिले चाहिँ हामीले गरेका छौँ। अब यो पुरानो बिउ भएको हुनाले हाम्रो आलु उत्पादन चाहिँ अहिले कम भइरहेछ, जस्तो पहिला पहिलाभन्दा घट्दै घट्दै गइरहेछ। अनि हामीले चाहिँ अब यसलाई चाहिँ नयाँ बिउ लिएर आएर यसलाई चाहिँ कसरी आलु अहिलेको भन्दा अर्को बढाउँदै लैजाने भन्ने विषयमा चाहिँ हामीले अहिले छलफल चाहिँ गरिरहेका छौँ।
आलुको जरा कमजोर र माटोमुनि फल्ने भएकोले आलु लगाउने खेत बारीलाई गहिरो जोतेर ढुङ्गा तथा झारपात हटाई डल्ला फुटाएर माटो बुरबुराउँदो बनाएर बिउ रोप्नु पर्दछ। आलु लगाउँदा राम्रोसँग पाकेको कम्पोस्ट वा गोबर मल राख्नु पर्दछ। आलु बालीमा रासायनिक मल सिफारिस गरिएको मात्रामा मात्र प्रयोग गर्नुपर्दछ। बढी भएको खण्डमा आलु बालीलाई हानि पुर्याउँदछ।
प्राङ्गारिक मल तथा रासायनिक मल दुवै आलु लगाउने लाइनमा राख्न राम्रो हुन्छ। लाइनमा राखेको मलबाट बिरुवाले उम्रन साथ सजिलैसँग खाद्य तत्व पाउँछ, साथै माटो हल्का र खुकुलो बनाइदिन्छ। लाइनमा मलखाद राखी आलु खेती गर्दा थोरै मलखादको प्रयोगबाट पनि धेरै उत्पादन लिन सकिन्छ। आलु लगाउँदा रोप्नको लागि तयार पारिएको कुलेसोमा सबभन्दा तल रासायनिक मल, त्यसभन्दा माथि कम्पोस्ट तथा गोबर मल हाली त्यसमाथि आलु रोप्नु पर्दछ। साधारणतया 25 देखि 50 ग्राम तौल भएको आलु रोप्दा प्रति रोपनी 75 देखि 100 केजी तथा प्रति कट्ठा 50 देखि 75 केजी बिउ चाहिन्छ। बिउ आलु कति लाग्दछ भन्ने कुरा मुख्यतया बिउको आकार र रोप्ने दूरीमा भर पर्दछ। आलु रोप्ने दूरी, फलाउन चाहेको साइज, लगाउने सिजन, माटोको मलिलोपनमा भर पर्दछ।
आलु एउटा जमिन मुनि फल्ने बाली भएको कारणले आलुलाई गहिरो खनजोतको आवश्यकता पर्छ। यो आलु एउटा कस्तो किसिमको माटोमा हुन्छ भने अलि पाँगो दोमट खालको माटोमा यसको उत्पादन राम्रो हुन्छ। अब यो आलुलाई चाहिँ जमिनको तयारी गर्नुपर्दा लगभग एक महिना अगाडि चाहिँ खाली भएको जग्गा जोतेर, गहिरो खन्जोत जोतेर एक महिना अगाडि नै त्यसको पहिलो जोताइ गर्नुपर्छ। त्यसपछि पहिलो जोताइ गरिसकेपछि फेरि 15 दिनको समयमा लगाउने 15 दिनको समयमा फेरि दोस्रो जोताइ गर्नुपर्छ। त्यसबेला हामीसँग भएको गाई गोरुको कम्पोस्ट मलहरू यी सबै कुराहरू जमिनको सतहमा मिलाउनु। त्यसपछि लगाउने दिन यदि हाम्रो माटोको चिस्यान एकदमै नउम्रिने अवस्थामा छ भने अब हल्का सिँचाइ एक दिन अगाडि हल्का सिँचाइ गर्नुपर्छ। त्यसपछि यदि माटोमा चिस्यान छ, उम्रिने लायकको चिस्यान छ भने त्यो सिँचाइ आवश्यकता पर्दैन। अब हामीले यो जमिन कस्तो खालको बनाउनु पर्छ भने अब प्रशस्त मात्रामा गाई गोरुको मल, कम्पोस्ट मल राखिसकेपछि यो बुरबुराउँदो हुन्छ र यो एउटा जमिन मुनि फल्ने बाली भएको कारणले माटो चाहिँ बुरबुराउँदो हुनुपर्छ। एकदमै यसको जराहरू, आलुको जराहरू तल्लो सतहसम्म जाने हुनुपर्छ। यो आलुको लगाउने जुन समय हुन्छ, लगाउने दिनमा चाहिँ एक आलुको ड्याङ अर्को आलुको ड्याङको फरक चाहिँ 50 देखि 60 सेन्टिमिटरको फरकमा यो राख्नुपर्छ र आलु एक दानादेखि अर्को दानासम्म लगाउँदाखेरि चाहिँ यसको दूरी चाहिँ बिउ आलु हो, बिउको रूपमा हामीले खेती गरिराखेका छौँ भने 10 देखि 15 सेन्टिमिटरको फरकमा, यदि खाइने आलुको रूपमा हामीले खेती गरिराखेका छौँ भने त्यो अलि 20 देखि 30 सेन्टिमिटरको फरकमा यो आलुको दाना रोप्नुपर्छ। र यसमा रोप्दाखेरि सिफारिस मलहरू पनि छ। त्यसमा के छ भने गाई गोरुको मल एक रोपनी जग्गामा 1500 केजी जति हामीले प्रयोग गर्नुपर्छ एक रोपनीमा, र एक रोपनीमा डिएपी 11 केजी, युरिया 7 केजी, त्यसै गरेर पोटास 5 केजी, यो रेसियोमा हामीले रासायनिक मल पनि एक रोपनी जग्गामा मिलाउनुपर्छ। यसो गर्दा भने हाम्रो सिफारिस दरको जुन रासायनिक मल छ त्यो हाम्रो बोट बिरुवाको लागि पर्याप्त हुन्छ। र त्यो भयो भने अब यसमा फेरि आलु टुसाउने प्रक्रिया जुन छ अगाडि, यो हामीले एक महिना अगाडिदेखि नै आलुमा प्रशस्त मात्रामा टुसा निकाल्नुपर्छ। त्यो टुसा चाहिँ हरियो, मोटो र 2-3 सेन्टिमिटर लामो हुनुपर्छ। त्यो भयो भने एउटा आलुको दानामा चाहिँ सकेसम्म बढी 4, 5, 5, 6 वटा त्यो टुसा आउनु, एउटा मात्रै टुसा आएको छ भने त्यसलाई भाँचेर फेरि नयाँ अरू टुसा निकाल्नुपर्छ। र आलुको दाना यदि बिउको रूपमा रोप्ने हो भने जस्तो 1 ग्रामदेखि लिएर 5 ग्रामको सम्मको हामीले आलुको बिउ रोपिराखेका छौँ भने खाइन आलुमा रोप्ने हो भने त्यो चाहिँ 25 देखि 50 ग्रामसम्मको रोप्नु उपयुक्त मानिन्छ।
आलु ड्याङ बनाएर लाइनमा रोप्नु पर्दछ। आलु लगाउँदा टुसालाई माथि फर्काएर लगाउन राम्रो हुन्छ। आलुको दानामा 80% पानी हुन्छ, जसले गर्दा आलुको दानाको वृद्धि र विकासको लागि प्रशस्त मात्रामा पानी चाहिन्छ। त्यसकारण माटोको चिस्यान हेरी आवश्यकता अनुसार सिँचाइ गर्नु पर्दछ। सामान्यतया आलु बालीमा गोडमेल तथा माटो चढाउने काम आलु उम्रेको 20 देखि 25 दिन अथवा आलुको बोट एक बित्ता जति अग्लो हुन साथ पहिलो पटक र रोपेको 2 महिनापछि दोस्रो पटक गरी 2 पटक गर्नुपर्दछ। आलु खेती नेपालको सन्दर्भमा भन्ने हो भने तरकारी एवं खाद्यान्न प्रयोजनको लागि गरिने नगदे बाली अन्तर्गत मानिन्छ। आलु खेती व्यावसायिक रूपमा खेती गर्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कामहरूमध्ये उचित बिउको प्रयोग गर्नु नै मुख्य काम हुन्छ। कुहेको रोग लागेको ठूला र साना दाना आलुको थुप्रो वा भाँडोबाट छुट्याएर अलग्याउने, बाँकी ठिक आकारका दाना अण्डाकार 25 देखि 50 ग्रामसम्मको दाना मात्र बिउको लागि छनौट गर्ने, प्रत्येक दानामा कम्तीमा 2-3 वटा आँखा भएको छान्ने, छनौट भएका दानाहरूलाई लगाउनुभन्दा 2 हप्ता पहिले टुसाउने बनाउन छायादार कोठामा उज्यालो पस्ने गरी राख्नुपर्दछ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको परियोजना कार्यान्वयन इकाइ भक्तपुर अन्तर्गतको हो र यसमा चाहिँ यो कार्यक्रमको सम्भाव्यता र ठाउँ अनुसार चाहिँ यो कार्यक्रमलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कार्यक्रमलाई चारवटा भागमा चाहिँ सम्भाग बनाएको छ, चारवटा भागमा बाँडिएको छ। र त्यसमा चाहिँ एउटा सबभन्दा सानो एरिया छ भने त्यसलाई चाहिँ पकेट, त्योभन्दा ठुलो ब्लक, त्योभन्दा ठुलो जस्तो 500 हेक्टर एरियासम्मको लागि चाहिँ जोन र 500 हेक्टर एरियासम्मको छ भनेदेखि त्यसलाई चाहिँ 1000 हेक्टरभन्दा बढीको एरियालाई सुपर जोन भनेको छ। र यो चाहिँ हाम्रो भक्तपुर यो चाहिँ एरिया चाहिँ यो हाम्रो जोन आलु जोन कार्यक्रम अन्तर्गत पर्छ र त्यही जोन अन्तर्गतको कार्यक्रमको वार्षिक स्वीकृत कार्यक्रमभित्र रहेको हाम्रो चाहिँ यो जुन आलु उत्पादनको लागि चाहिँ उन्नत आलु खेती प्रविधिको कार्यक्रम अन्तर्गत हामी आज यो स्थलगत तालिमहरू सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमहरूमा जस्तो यो त हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम अन्तर्गत यो प्रविधिहरू प्रदर्शन गर्ने, आलुको जुन उन्नत बिउहरूदेखि लिएर उन्नत प्रविधिहरूको प्रदर्शन गर्ने कार्यक्रम भएको हुनाले यसमा चाहिँ हाम्रो यो कार्यालयबाट हामीले चाहिँ बिउको सपोर्ट गरिरहेछौँ भनेदेखि अरू चाहिँ यो रासायनिक मल, यो जुन गोबर कम्पोस्टहरू कृषकहरूले आफ्नो सहभागितामा भन्दाखेरि कृषक र कार्यालय दुईटैको सहभागितामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। भक्तपुर एरियामा कृषकहरूको अनुभवको उसमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ सेतो आलुहरूमा चाहिँ धेरैजसो कुखुरी ज्योति जातको छ भने रातोमा चाहिँ कार्डिनल, डेजिरे, कुखुरी सिन्दुरी यी जातहरू चाहिँ अहिले प्रयोग भइरहेछन्। र हामीले चाहिँ अहिले चाहिँ के भन्दाखेरि नयाँ योभन्दा अलि नयाँ खालको खुमल सेतो भयो, उज्जवल, लक्ष्मी, यस्ता यस्ता खालका चाहिँ नयाँ खालका जुन जातहरू छन् ती जातहरू पनि ल्याएर हामीले चाहिँ यो जातीय परीक्षणको रूपमा चाहिँ हामीले यो वर्ष चाहिँ रोपेर हेर्दैछौँ नयाँ जातको कुराहरू। र प्लस हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि बीज वृद्धि गरेर बिउको सुधार गर्नको लागि चाहिँ यो पिबिएस पूर्व मूल बिउ भन्छ, जुन हाम्रो टेस्ट ट्युबमा सानो दाना उ गरेर टेस्ट ट्युबमा चाहिँ सानो बिउ उमार्ने र त्यसलाई चाहिँ स्क्रिन हाउसभित्र सुरक्षित कन्डिसनमा चाहिँ कन्ट्रोल कन्डिसनमा चाहिँ त्यो तयार गरेको दानाहरू जुन सानो दाना हुन्छ त्यसलाई ल्याएर अब हामी यो बीज वृद्धि कार्यक्रमको लागि जुन अहिले चाहिँ यो प्लटमा हामी चाहिँ त्यो बीज वृद्धिको कार्यक्रम गर्नको लागि त्यो पिबिएस बिउ चाहिँ हामी यसमा रोपेर हेर्दैछौँ। अब यस्तो त्यो ठाउँ अनुसार चाहिँ अब सिफारिस गरिएकाहरू छन् होइन। तराईमा अलिकति गर्मी ठाउँमा हुने मध्य पहाडी बेल्ट र हाई लोकेसन अनुसारको फरक सिफारिस छ। र मैले भने यो मध्य बेल्ट, मध्य पहाडी बेल्ट भएको हुनाले यहाँको भक्तपुरको कन्डिसनमा चाहिँ सेतोमा चाहिँ त्यो कुखुरी ज्योति, खुमल सेतो भन्ने छ, रातोहरूमा कार्डिनल भयो, सिन्दुरी भयो, डेजिरे, यो खालको अहिले चलन चल्तीमा छ भने अरू नयाँ खालको भेराइटीहरू अब हामीले ल्याएर परीक्षण गरेर हेर्दैछौँ र तिनीहरूको कस्तो रिजल्ट आउँछ र त्यो चाहिँ उत्पादन वृद्धि भयो राम्रो हुने र उपभोक्ताहरूले पनि मन पराउने भयो भने त्यो खालकोलाई हामी चाहिँ उत्पादन गर्नलाई प्रोत्साहित गर्छौँ।
आलुलाई केही दिन अगाडि झाङ काटेर हटाएमा आलुको दानाको बोक्रा कडा हुने हुँदा आलु खन्दा कम चोट पटक लाग्नुका साथै उत्पादन लिइसकेपछि त्यस्ता आलुमा पानी उडेर जाने क्रिया कम हुन्छ।
आलुको जात अनुसार के हुन्छ भने यसको खन्ने समय 90 दिनदेखिबाट 120 दिनसम्म यसको ड्युरेसन पिरियड हो। कम्तीमा पनि 90 दिन राख्नै पर्ने र रोपिसकेपछि त्यो आलुलाई चाहिँ खन्नुभन्दा एक हप्ता अगाडि त्यसको हामपुलिङ गर्नुपर्छ। हामपुलिङ भनेको यो बोटलाई चाहिँ दुईटा खुट्टाले यो थिचेर यो बोट चाहिँ आउने गरी, तर यो आलुको दाना चाहिँ नआउने गरी भन्दाखेरि यसलाई जुरुक्क एक दाना पनि आएन हैन। यो गर्दाखेरि के हुन्छ भने जमिनको सतहमा भएको आलुको जुन जमिन मुनि छ त्यो आलुमा चाहिँ चिस्यान प्रतिशत कम हुन्छ र त्यो आलु छिप्पिन्छ, राम्रोसँग छिप्पिन्छ र त्यो चाहिँ भण्डारणमा गर्दाखेरि राम्रोसँग त्यसको के हुन्छ भने चाहिँ स्टोरेज गर्ने पिरियड बढ्छ, समय बढ्छ। एउटा त्यसको स्वादमा पनि फरक आउँछ, स्वाद मिठो हुन्छ, क्वालिटी मिठो हुन्छ, त्यसलाई तुरुन्तै रोग र किराले आक्रमण गर्दैन। यी कारणले गर्दाखेरि त्यो मोइस्चर जति हामीले पर्सेन्ट घटाउँछौँ, चिस्यान प्रतिशत घटाउँछौँ, त्यति आलु चाहिँ लामो समयसम्म हामीले राख्न सक्छौँ र त्यो आलु चाहिँ अर्को साललाई पनि त्यसको क्वालिटीमा चाहिँ चेन्ज आउँदैन। आलु खनिसकेपछि हाम्रो के छ भने तुरुन्तै बोरामा राख्ने चलन छ, यो चलन चाहिँ राम्रो होइन। अहिले हामीले आलु खनिसकेपछि एउटा छारीदार ठाउँमा यो आलुलाई चाहिँ सुकाउनु पर्छ, सुक्न दिनुपर्छ, घाममा होइन छारीमा, त्यो कुलिङ गर्ने भन्छ त्यसलाई। त्यसपछि केही समय त्यसलाई 1-2 घन्टा त्यो छारीमा सुकाइसकेपछि मात्र बोरामा प्याक गर्नुपर्छ र त्यो बोरामा प्याक गरिसकेपछि अब यो ढुवानी गर्ने एउटा जुन सिस्टम छ, प्लास्टिकको बोराभन्दा जुटको बोरा सबैभन्दा उपयुक्त मानिन्छ, किनभने त्यसमा बाहिरको हावाको आदान प्रदान होस् कि। प्लास्टिकको बोरामा के हुन्छ भने बाहिरबाट एयर कन्डिसन हुँदैन, एयरभित्र त्यो हावाभित्र प्रवेश गर्न नसक्ने भएले गुम्सिन्छ। यो एउटा जीवित वस्तु हो, यसले भित्र सास फेर्छ, जसले गर्दाखेरि के हुन्छ भने गुम्सियो भने आलु बिग्रिन्छ। अनि यो जुटको बोरा चाहिँ धेरै उपयुक्त मानिन्छ, किनभने त्यसमा चाहिँ छिद्र छिद्र हुन्छ, प्वाल प्वाल हुन्छ, त्यसबाट चाहिँ हावाको आदान प्रदान हुन्छ। यो हिसाबले जुटको बोरा राम्रो मानिन्छ। हाम्रो आलुको चाहिँ यो पिटिएम भन्छ, पोटेटो ट्युबर मोथ भन्छ एउटा, हैन। यो मथले चाहिँ अलिकति समस्या ल्याउँछ। आलुको पुतली जोता भन्छ गाउँघरमा, यसले जोता यो आलुको पुतलीले अब हाम्रो भण्डारण गर्दाखेरि के हुन्छ भने जति हाम्रो आलु राम्रोसँग त्यो मोइस्चर जाँदैन, जति हामीले आलुलाई गुम्स्याएर राख्छौँ त्यति यो पुतली लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आलुमा हामीले भण्डारण गर्ने कोठामा चाहिँ के छ भने अलिकति त्यो कोठा चाहिँ पुरानो आलु भण्डारण गरेको छ भने त्यहाँबाट सबै हटाउनुपर्छ र त्यो भण्डारण गर्ने कोठामा कहीँ कहीँ त्यसले के हुन्छ भने कुनाकानी चर्किएको भित्ताको ठाउँ ठाउँमा त्यसले फुल पारेको हुन्छ, त्यो सबै टालिदिनुपर्छ, सबै लिपिदिनुपर्छ त्यो भण्डारण कोठा, र पुरानो आलु त्यहाँ राख्नु हुँदैन। यो चाहिँ हाम्रो प्लटबाटै आलुको पुतली सँगसँगै जान्छ। त्यसले गर्दा त्यो आलुको पुतलीबाट बचाउनुको लागि त्यो भण्डारणलाई चाहिँ बढी ध्यान दिनुपर्छ, जसले गर्दाखेरि अब त्यो भण्डारण गर्दाखेरि आलु राख्ने ठाउँमा पनि जस्तो बोजोहरू, टिमुरहरू, अनि त्यसपछि बनमाराहरू, निम, तितेपातीहरू जस्ता चिजहरूलाई तह तह गर्दै त्यो राख्ने ठाउँमा तह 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 गरेर राख्ने हो भने त्यो आलुको पुतलीको समस्या कम हुन्छ।
आलुलाई सफा गरी त्यसको आकार र बनोट हेरेर त्यसलाई ग्रेडिङ गर्नु पर्दछ। आलुलाई भण्डारण गर्नु अघि चिस्याउने प्रक्रियालाई प्री कुलिङ भन्दछन्। श्वास प्रश्वास र पानी उड्ने प्रक्रिया द्रुत गतिमा चलिरहने हुँदा आलुलाई थुप्रो लगाएर राख्दा वा भण्डारणमा राख्दा चाँडै बिग्रिन्छ। ढुवानी गर्दा आलुको संरक्षण गर्न ओसार पसार कामलाई सजिलो बनाउन र सवारी साधनको सीमित ठाउँलाई प्रभावकारी उपयोग गर्न प्याकिङ गर्नुपर्दछ। प्याकिङ गर्ने वस्तुहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै जुटको बोरा वा बाँसको टोकरी, डोका। मुख्यतया आलुको गुण र परिमाण दुवैको संरक्षण गर्नका लागि आलु भण्डारण गरिन्छ र खाने आलुको भण्डारण गर्नुको उद्देश्य आलुलाई चाउरिएर, टुसाएर अथवा कुहिएर सडेर तौल घट्न नदिने, रोग व्याधिबाट रक्षा गर्ने, स्वादमा रास आउन नदिने, बिउ आलुलाई स्वस्थ राख्ने, उम्रने शक्ति कायम राख्ने र लामो अवधिसम्म उपभोग्य बनाइराख्ने हो। र बिउ आलु भण्डारण गर्ने ठाउँमा प्रशस्त मात्रामा उज्यालो तर सोझै घाम नपर्ने व्यवस्था गर्नुपर्दछ। उच्च पहाडमा जहाँ हावा निकै ठण्डा र ओसिलो हुन्छ त्यस्तो ठाउँमा सामान्य कटेरो बनाई जालीले बारेर त्यसभित्र तह तह गरी आलुलाई भण्डारण गर्न सकिन्छ। काठको बाकसहरूमा पनि आलु राख्न सकिन्छ र त्यस्तै गरी भुइँमा फिजाएर वा सुक्खा चिसो ठाउँमा राखेर पनि आलुको भण्डारण गर्न सकिन्छ।